बाजेलाई आज के खानुहुने भनेको कि सोचे सोच्यो, बिचरा तुरुरु आँसु पो झार्छ। के भयो भनेको के, मैले सबै बिर्सेछु खानेकुरोको नाम अरे। कुन चाहिँ कन्ट्रीको हो भनेको थिएँ कि इटलीको अरे। इटलीको थुक्पा, ए अँ थुक्पा थुक्पा अरे नि त। म चाहिँ थुक्पा पाउँछ र इटलीमा भनेको, पाउँछ पाउँछ अरे नि त। के हो भन्दा चाहिँ लास्टमा बुझ्दाखेरि चाहिँ पास्ता भनेको रहेछ। त्यही भएर चाहिँ म पास्ता बनाउन लागेको। ल त्यसो भए म मिठो पास्ता बनाउँछु ल बाजे भनेको, ल अरे। अन्त बाजेलाई चाहिँ बेसी मैले उताको मात्रै खाना खुवाएर होला सबै बिर्सिसकेछ क्या। ल अब चाहिँ मैले पास्ता एकदम दामी पाराले बनाएको छु। ओरिगानो, नुन, पेपर मात्रै हाल्ने भनेको। यो पास्ता सस रेडिमेड हुन्छ। पास्ता लगाएपछि हामी मजाले चलाउने र हाम्रो पास्ता रेडी र सर्भ गर्दैछु म चाहिँ अहिले। र अब चाहिँ लिनु जानुपर्ने हुन्छ बाजेलाई। बाजेलाई चाहिँ अघिदेखि भोक लागिहाल्छ होइन, पाकेको हुँदैन, बोलाउनु थाल्छ नि त। र मैले बाजेलाई लिएर आएको र बाजे त सिधै एट्याक होइन। अन्त "Wow, it's look so nice and tasty, yummy" अरे। "I'm not lying, seriously" भनिदिइरहेको बाजेले। मैले ढाँटेको चाहिँ होइन, साँच्ची भनेको भनिदिइरहेको। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? मलाई चाहिँ अति मिठो लागेको थियो यो पास्ता। धेरै दिन बाद खाएर पनि होला। यतिको पास्ता चाहिँ तपाईँहरूले पनि बनाएर खानै पर्ने हुन्छ। र अनि तपाईँहरूको माया सपोर्टले गर्दा चाहिँ अति मोटिभेट हुन्छ। र तपाईँहरूलाई कस्तो के लाग्यो आजको भिडियो, कमेन्ट गरेर भनिदिनु होला। Thank you guys for watching.